हेलो नमस्कार सबैजनालाई। हामी चाहिँ नि अब काम नहुने टोली सब अब हिन्डुल। अब अलिकति वेदर चेन्ज भयो, अब मान्छे सलबलाउनु सुरु गर्यो। अब ल भान्जा पनि पुरा अब स्कुल पाएको छैन, सलबलाउनु सुरु हो अब घुम्ने। ल यता विद्या पनि काम पाएको छैन, मेरो पनि उता खिच्दैछ हो। ल यता पनि सबैले होइन, डन्ठा पनि दामी पाएछ त।
मेरो नि छ यहाँ।
ल ठिक छ।
अस्तिदेखि हेरिराखेको डन्डा यहाँ काम लाग्यो आज।
ल ल साथीहरू, भिडियो कन्टिन्यू हेर्दै जानु होला।
नेपालदेखि ल्याएको? ए
हाम्रो भिडियो चाहिँ नि अब आउनेवाला छ, हामी कहाँ जान्छौँ
भाँचेको रहेछ,
यो गोप्छु
हेर्दै जानु होला है
हेर्दै जानु होला नि।
ठिकठाक पारेको रहेछ त नि।
तपाईँहरूले पनि। धन्यवाद।
Hello guys, and we are going today. Mama, where? कहाँ जपो जान लागेको?
Beach side.
Beach side we are going, and here is Mama, Muma, Pipi and mommy.
Okay साथीहरू, हामी यहाँ गाडी पार्क गरिसक्यौँ, अब हामी घुम्न जान्छौँ। पिपी के हो, मात लाग्यो? मात्यो? ए ल, यो चाहिँ फ्री पार्किङमा हामी छट्ट पार्क गरेको छौँ।
लियो त गइपो सकेछ
हामी चाहिँ यहाँको लोकल भएको कारणले गर्दाखेरि फ्री पार्किङहरू पनि सबै थाहा छ। कुकुर डुलाउने टोलीहरूले यसरी गाडी यहाँ राख्छ, म पनि कुकुर डुलाउनेमै परेँ है। अब हाम्रो टिम लागिसक्यो, आज दिन झन्नै मोटामोटी 4-5 महिना पछाडि आज दिन राम्रो भएको कारणले गर्दाखेरि सेनामेनाहरू सबै आज बाहिर निकालियो। अनि अब मम्मी चाहिँ र झन् साह्रो कुर पसेको धेरै भएको थियो, 5 महिना होइन, मम्मी 5 महिना मम्मी कुर बस्नुभयो। बरु पिपी निस्केको निस्केकै, पिपी हराउनु हुन्छ होला, यो लाउनु पर्छ होला पिपी, तपाईँले लाउनु पर्छ पिपी। यो अस्ति एउटा हरायो ठिकै छ नि त, यो पनि हराउनुहोस् न त।
होइन,
हाँ
लाउँदिनँ।
लाउनुहुन्न? होइन तपाईँको त अनि कस्तो लुगा त कसरी पो लगाइदिनु भयो हो होइन?
तपाईँको फ्यानहरूले खोजेको खोजेकै छ,
डोल्लो न डोल्लो भइहाल्नु भयो त।
तपाईँको फ्यानहरूले खोजेको खोजेकै छ अरे हौ पिपी लाउनु।
हँ अँ त्यस्तो गर्नुभएछ अनि टोपी यस्तो रहेछ अनि कहाँ डोल्लो न डोल्लो पिपीले बनाएर बिचरा
तपाईँको साथीहरू, तपाईँको फ्यानहरू छ नि त माइलाको।
हुन्छ नानी, कहाँ म बुढी, म चाहिँ चेप्टो हुन्छु त।
मेरो पिपीलाई डोल्लो न डोल्लो। यहाँ राखे, यहाँ हराउँछ र पिपी।
म चाहिँ आमाले त्यसरी नै लगाइदिनु भएको होला भनेर।
ल
आफैले पिपीले लाउनु भएको?
ल
अब त हराउँदैन।
मैले लगाएको
हराउँदैन अब त।
ल
अँ
हरा पनि लिएर ल्याइहाल्छ मलाई।
अँ
आँखा त झार जग्गा पनि सबै मरेछ, ल्याइहाल्छ घरैमा, ल्याउँछ ल्याउँछ।
लियाले ल्याइदिन्छ पिपी तपाईँलाई, घरैमा ल्याउँछ।
बरु त्यही तुनामै हरिन्थ्यो
ओहो ठिक छ, यी अडिन्छ अडिन्छ।
कहाँ चाहिँ खोसाइरहेको छु, किन ल्याइदिन्छौ पो।
हराउनुहुन्छ भनेर नि।
तपाईँ हराउनुहुन्छ र त्यो यसले चाहिँ
यस्तो टङ टङ रङ रङमा कसले लान्छ होला मलाई?
को नि है पिपी?
भुतले उडाएर लग्यो माथि,
होइन नि, फेरि लगेर फेरि काम अरायो भने हाम्रो बुढी पिपीलाई काम लगायो भने होइन, भुतले होइन नि, मान्छेले नि पिपी।
भुतले नानी। मान्छेले त लाँदैन, भुतले लग्यो माथि,
होइन मान्छेले नै लान्छ पिपी।
मान्छेले लाँदैन।
ल यी यता फेरि लियो पनि मोज गर्दैछ। ल
यस्तो मर्ने बेलाको बुढी कसले लान्छ हौ? भुतले बाटी लान्छ।
हाम्रो पिपी के भन्नुहुन्छ भन्नुहुन्छ। पिपीको अब तालमा हिँड्नुपर्छ है, तपाईँहरू छिटो छिटो हिँड्नुभयो।
अन्त हिँड्नु हिँड्नु हिँड्नु।
ए पिपी तपाईँले त छोड्ला जस्तो भयो त, तपाईँले त अरूले छोड्ला जस्तो भयो।
हजुर, छोड्दा पनि हुन्छ नानी, ऊ पर पुग्दा आइपुग्छु।
होइन म चाहिँ तपाईँ सँगसँगै हिँड्छु बिस्तारी।
यो सिस्नो टिप्दै हिँडौँ न त।
अर्को ठाउँको चाहिँ टिपौँ न भयो भने राम्रो। यहाँ कसै टिकटक गर्ने केही डान्स नाच्ने मान्छेहरू, यस्तो दामी घाम लागेको छ।
अनि
खोइ यहाँ के छर्यो पिपी, यहाँ के छर्यो होला नि?
मकै छोड्यो होला हौ नानी।
ल दामी भएको छ।
सिस्नु टिप्ने लिएको छ भने यता चाहिँ जानुपर्छ।
कान्छीले सिसो टिप्नु भन्छ त नानी।
ल अब हामी यता चाहिँ लाग्यौँ है त नभए सिस्नु टिप्नु। ल पिपीले पनि टिप्नुहुन्छ होला नि सिस्नु। पिपी
पोल्छ होला नानी।
पोले पनि पोलोस् न त हो, पकाएर खानुपर्छ। पिपी
हुन्छ।
कति राम्रो दिन भएको नि पिपी।
Mummy,
अँ त नानी, यो त कम्ती राम्रो होइन।
यस्तो राम्रो दिन भएको छ।
mummy, इङ्ग्लिसमा म डब गर्छु, तपाईँ।
ल्याउनु कान्छी ल।
Speak English.
Yes.
We are going to out.
And Mama. Yes.
We are
Yes, Mama.
कान्छी
now सिस्नु।
Today we are going to catch some
ल यो त देब्रेको पो रहेछ त।
देब्रेको रहेछ।
sisnus.
दाइ अनि दाहिनेको जस्तै
Picking,
अझै
लागेको थियो त।
Yes.
के हो
दाहिनेकै हो।
tipping, picking सिस्नु।
Yes.
हेरी होरी लिएको मैले।
यसले छिर्दैन।
छिर्दैन।
And guys,
ल
यहाँ पिपी
let's go.
ल Pipi सिस्नु, ल यी सिस्नु यहाँ अलि उता उता कुकुरले मुछ्छ र अलिक उता उताको।
Mommy, let's go, let's go. Wow.
यतातिर मुटेको छैन होला हौ।
मामा, तपाईँ सिस्नु देखाउनु, म चाहिँ भ्यू देखाउँछु।
कता हौ खै मलाई लगाउनै जानिनँ।
पिपी
कता पस्यो?
यो त अर्कै खालको पो बनाउँछ।
पिपीले के पन्जा लाउनु भएको पिपी? तपाईँ पनि टिप्ने पिपी?
टिप्ने नि, म त जानिनँ सिसो टिप्नु त
खै ल्याउनु पिपी, म टिप्छु।
नि। के नानी पन्जा?
पन्जा कतिवटा छ?
ए दुईवटा चन्छ
होइन छैन भने भयो।
नि टिप, म टिप्दिनँ नि पन्जा।
लाइभ हो?
दैनको
I'm here. तपाईँको भोइस
पोल्यो
मामालाई यस्तोमा सुहाइरहेछ।
टेकिङ पिक्चर।
पोलि टिप्दिनँ हौ, टिप है नानी।
तपाईँ नटिप्ने पिपी
Mama, today you looking so handsome, हो?
हो र?
Yes.
टिप्दिनँ।
Thank you भान्जा। What you want to eat or drink?
I don't want to eat. My stomach is full today.
Okay okay. ल ल मामालाई ह्यान्डसम भनिदिएकोमा खुलाइदिनु पऱ्यो भनेर नि।
टिप्ने तल कि उँभो उपर बाटै बाटै छ हौ।
पिपी सक्नुहुन्छ यता उँधो झर्नु?
पिपीलाई
यी यस्तो पनि सबै सिस्नु नि फुलको पिठी नास्ति अब
यताबाट चाहिँ र तलतिर टिपौँ भनेर नि नभए।
मान्छे नहिँडेकोतिर
यो डिलमा छ त नानी।
यो डिलमा पनि छ, यता चाहिँ र मान्छे आउँदैन भनेर। ए भान्जा फर्किनु यता आऊ। सफा त होइन, यी यतातिरको सफा हुन्छ होला नि। यहाँ भित्र चाहिँ पस्ने, यी यता भित्र, यी यहाँ यतातिर पसेपछि त भइगयो त अनि। यी यतै टन्नै छ त अनि सिस्नु।
म त टिप्दिनँ,
यो अब रुखको पात ऊ भएपछि मात्रै ओझेलमा पर्छ, अहिले त घाम तापिराखेको छ यसले। ल सिस्नुको त अनि खत्तम बनाउनु भयो त, सखाप भयो त। अब
टोपीले पनि सिस्नु टिप्छु भन्छ क्या हो।
हाम्रो पिपीले त पन्जा पनि छोडिहाल्नु भएछ। पिपी
म त टिप्दिनँ। यति खान्छु, दियो भने खान्छु, नभए खाँदिनँ।
नभए नखाने पनि पिपी।
नानी दियो भने नानीहरूले खान्छु, नभए खाँदिनँ पनि।
हाम्रो पिपी प्यारी हुनुहुन्छ नि है पिपी, हाम्रो प्यारी पिपी।
अनि नाति पलाती, मेरो पलातीसँग हिँड्छु।
नाति बोजू।
विपिन दादा छु, म छु तपाईँहरूको लागि। भोलि पर्सि मामा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ मामाहरू।
इस।
रुखहरू ढलेर यस्तो भइराखेको छ। यता चाहिँ सिस्नु कसैले टिपिराखेको छ। सिस्नु टिप्दैछन्। ल हे यस्तो छ है हाम्रो चाहिँ आज दिन। साथीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ नि अर्ग्यानिक सिस्नु टिपिङ खानुपर्छ हामी। यस्तो भइराखेको छ। विद्याकला मम्मीले चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ।
कहाँ हजुर।
सिस्नो ठिक छ मम्मी? यो त यति बेला त दामी हुन्छ नि हौ।
लिया लियो
हो हो हो, होइन यो चाहिँ ठिक छ अहिले, एकदमै सफा पनि छ यो। यो रुखको झाङहरू निस्किसकेपछि चाहिँ के हुन्छ भने पाउलापछि माथिबाट अनि त्यो किराहरू पनि पर्छ, किराले हग्छ।
टिप्ने पनि पोल्छ त।
अहिले त सफा न सफा छ, एकदमै सफा छ अहिले, सफा छ, दिनुपर्छ।
म त
अलिक सुनेनन् होला हौ पिपी, बोलाउनुहोस् त।
यता छ है सिस्नु थुप्रो, छिटो आउनुहोस् है। हजुर दोइ होइन, मेरो त कान गहिरोमा सुन्छु आफै बोल्दा पनि। के भएको को नि, साह्रो नानी बहिरो भयो बहिरो भयो।
अब त्यो कानमा सुन्ने बनाइदिएको पनि लाउनुहुन्न,
त्योसँग पनि सुन्दैन हौ राम्रो।
त्यसले त झ्याँ झ्याँ गर्छ भन्नुहुन्छ।
घ्याँ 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 गर्छ, बिहानै हराइजान्छ।
खोइ त मम्मी फेरि हराइहाल्नु भयो त।
ऊ कता गयो नानी? मैले पनि टिपेँ त फ्याँक पुग्थ्यो होला कान्छी, टिपिनँ है।
पर्दैन, तपाईँले यति मात्रै खानुहुन्छ, यति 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 यति।
अल्छी अल्छी लाग्छ। यति खान्छु, यति खान्छु नि, यति खान्छु नि, यति
यति नै खानुहुन्न पिपीले।
होइन पिपी, तपाईँको लागि त दिन्छन् होला नि।
दिन्छ होला नानी, नभए पनि बिसन्चो गर्दिनँ।
दिन्छ। बिसन्चो गर्नुहुन्न है।
सिस्नुको पनि तिर्सना पनि छैन साह्रो साह्रो।
ए अँ, नभएदेखि चाहिँ ठिकै छ।
पिपीलाई पनि हिँड्नु भनेपछि त
हिँड्नु भनेपछि त लियो जस्तै हो नि पिपी पनि, होइन पिपी?
अनि यो रिङ्गुटा घुम्छ र अलिक।
नभए त हिँडेको हिँडेकै है।
अनि
लियोले कति बाहिर जानु मनपर्छ,
यतिकै आश गर्छ,
आश गर्छ। पिपीले पनि यत्तिकै आश गर्नुहुन्छ।
गर्छु नि म त, फेरि त्यति साह्रो त धुँदिनँ।
जाडो भयो भने चाहिँ फेरि मन लाग्दैन अरे। घाम लागेन भने, घाम लागेको आज त दिन कति राम्रो भयो भनेर झ्यालमा हेरेको हेरेको गर्नुहुन्छ।
त्यही भएर चाहिँ मैले डुलाउनु ल्याएको पिपीलाई। पिपी, आज दिन राम्रो भएरै मैले डुलाउनु ल्याएको।
अनि नानी
तल मान्छे आउँदैछ, मान्छे आउँदैछ,
मान्छे आउँदैछ, मान्छे आयो भने चाहिँ सिस्नो हामी टिप्दैन फेरि,
लुकाउनु
हामी लुकाउँछ।
लुकाउँछ, हामी लुकाउँछ।
केही पनि छैन होइन।
यस्तो छ त। अब पहिलादेखि खाइलिएको हामी त यस्तो तरिका हाम्रो।
मान्छे त खुब हिँड्छ, अझै भेट्यौँ
मान्छे आयो पिपी, एक झोला नै भइसकेछ, त्यतिले पुग्छ होला आज हामीलाई।
पुग्छ नानी, पुग्छ पुग्छ।
अँ पिपी? अँ
भरे टिप्यो भने उठ्ने पनि छ नि।
उता पनि छ। अँ
मान्छे आउँदैन टिप्नु।
नाति बोजू गफ गर्दै हिँड्दै गर्नु हामी।
म चाहिँ पिपी सँगसँगै हिँड्नु पर्यो,
नानी
म चाहिँ तपाईँको ड्युटी गर्नु पर्यो।
बुझ्दै लाग्छ नानी, ड्युटी गर्नु है, बुझ्दै लान्छ मलाई।
लियोको अँ भूतले त लाँदैन पिपी।
आज मान्छेले कसैले लाग्दैन, यो खराइ पनि कता हराइजान्छ।
घाम ताप्दै होला पिपी अहिले त। खरायोले दुलो पारेर भुइँभित्र बस्दो रहेछ नि जाडोमा पिपी। अनि छोरी त छोडियो त, छोरीहरू त तपाईँको छोरी हो है?
ऊ टिप्छ होला नानी,
हराउँछन्, हराउँछन् है, बोलाउनुहोस्।
हराउँदैन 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 हराउँदैन।
लियो पो हराउँछु भनेर आएको आएकै हाम्दिएको छेउछेउ।
अनि यसले पो हराउनु पर्ने, सबैले मन पराउँछ, सबैले सुन्छ, ए गर्छ।
अँ
यो पाउला नानी फेर्दैछ नि,
अँ पिपी पाउला फेल।
कति राम्रो। पलाटी साह्रो ढुकुर्छ हौ।
अँ
सोचे सिस्नो टिप्छ के हुने?
खोला सुक्छ अहिले, कहिले ठुलो हुन्छ कहिले सुक्छ।
उता कि यता नानी?
उता पनातितिरै जाउँ, आउनुहोस्। हाम्रो पिपीको यो डकुमेन्ट्री भिडियो बनाउँदैछौँ हामी। पिपी तपाईँको छ नि त्यो छाम्नुभयो? छ?
हजुर छ नानी, छ।
अँ अँ छ। अँ अँ खोला सुक्यो अरे हौ पिपी, खोला सुकिसक्यो अरे।
हजुर सुक्यो होला नानी।
के थिएछ?
आलु जस्तो छ यी।
ए खरायोले खाएको रहेछ नि।
के थियो?
ए यस्तो मजाले खाँदो रहेछ यार।
अनि हेर्नु त यी खाएछ खाएछ यी अगार यी के को आलु हो कुन यो?
ए अगारो गएको यो मिठो रहेछ यो आलु।
यहाँ यस्तोमा पनि पत्ता लगाइहाल्छ। त्यो गाजर जस्तो पाउँदो रहेछ हौ एउटा गाजर जस्तो त्यो खनेर खाँदो रहेछ। ए मर्दैन रहेछ खानेकुरा जति जङ्गलमा यो जङ्गली जनावरको लागि।
यहाँ त के के छ नि, चराचुरुङ्गीको लागि पनि टन्नै छ, जाडोले पो त यहाँ त।
त्यो उयो जस्तो हेर्नु त, त्यो अस्ति हामीले ब्लुबेरी खाएनौँ, त्यो ब्लुबेरी जङ्गलभरि सुकिरहेछ खाइ नसकेर।
म
अनि जङ्गली जनावरहरू मर्दैन रहेछ नेपालमा चाहिँ, बिचरा बाँदरहरू खान नपाएर
यहाँ चाहिँ बाँदर छैन त फेरि।
बाँदर पाउँदैन नि।
कान्छी यतापट्टि हातले भएन।
सट्ट भिडेर हिँड।
अनि उता चाहिँ खानु नपाएर जङ्गल उयोहरू के जतिहरू बाँदरहरू कति अस्ति यहाँसम्म पानी आएको यहाँसम्म।
पानी नभएकोले गर्दा त्यति यहाँ आउँदा जस्तो भयो।
अस्ति अनि पिपीलाई यहाँ राखेको पानी यहाँ म ऊ त्यहाँ आएको त्यसरी आज त छैन, उतै पो गएछ त पानी त।
हामी त बस्यौँ
ला पिपी
बस्यौँ नानी,
किन बसिहाल्नु भएको फेरि?
गोल्यो।
एकछिन त हिँड्नु पर्थ्यो।
रहरे मान्छे नगल्नु पर्ने।
अँ रहरे मान्छे त नगल्नु पर्ने साँच्ची।
गोल्यो।
तपाईँ सबैभन्दा रहरेमा चाहिँ अरे पिपी है।
अँ
अँ अँ अनि लिया, लिया पनि।
गोल्दैन।
रहरे मान्छे कहाँ गल्छ?
म त रहरे हुनाले पो गोल्छु त। रहरे मान्छे यसरी नि गोल्छ।
त्यो चाहिँ नगरे त पनि त्यहाँ रहरले आएको होइन।
अब बोकी माग्दै होला यो पनि।
अँ यो पनि बोकीमा अहिले अप्ठ्यारो बाटोहरू छैन बोकीमा।
सबभन्दा रहरे चाहिँ र अब को अरे पिपी?
मम्मी
म नानी
तपाईँ। त्यो पछाडि चाहिँ को अरे? लिया।
लिया
पिपीले नाम राखिदिनु भएको Liya.
Liya
Leo say hello hello.
Leela Leela
Liya, Liya boy.
त यो पनि लिया जस्तै
Cute छ होइन? राम्रो लाग्यो पिपी?
राम्रो लाग्यो।
क्युट छ होइन? अब
आउँछ नभने त
अँ
यस्तो म बोल्छु जान्छु होला हौ नेपाल।
इङ्ग्लिस पनि आएन होइन?
अब नेपाल आउँदैछु म इङ्ग्लिस पढ्नु। नेपाल आयो भने त 3 महिनामा फेरि खतरा प्रगति गरेर
गफ हलो।
साँच्ची भनेको साह्रो भयो नि।
यस्तै छ साथीहरू, यस्तै छ है पीडाहरू।
हल्ला गर्नु चाहिँ हुँदैन, इङ्ग्लिस पढ्नु आएन भनेर आएको चाहिँ होइन भने हल्ला गर्नु हुँदैन फेरि।
त्यसो चाहिँ नभन्ने, यो भिडियो सुन्नेहरूले पनि चुपचाप बस्नु।
चुपचाप बाटोमा मात्रै भोट हाल्नु, चुपचाप बाटोमा चाहिँ भोट हाल्नु, मेरो चाहिँ कुरा नगर्नु है।
बाटोमा जे भने त्यही गर्नुपर्ने उनीहरूले चाहिँ, यो दर्शकहरूले चाहिँ तैँले जे भने त्यही।
अनि त्यो त पर्सनल कुरा भइहाल्यो नि मेरो त।
के छ के छ नि हो साथी हो, मनमा के छ के छ नि।
के छ के छ नि हौ, यही बोकेर हिँडेको।
सम्पत्ति गोलीगठा।
पहिले मुमाले त्यहाँ भनेको थियो नि भिडियोमा, तल गोली गट्ठा बोकेको भनेर।
मुमाको गोली गट्ठा त मलाई पो सरेछ यता। मुमाको गोली गट्ठा त यताको बेलामा पो आइपुगेछ हेर्नु त।
ल गोलीगठा बोकेर
म पो बोक्नु आइपुगेछु त पिपी। गोली गट्ठा हेर्नु न यहाँ।
बोकेको है भन्दै भनेको थियो नि त मुमाले। ऊ त्यो थोत्रे उमा तल
पानी पनि यी सुकेछ यहाँ, लो टाइड भयो साथीहरू यहाँ। अब
सची
रहरे मान्छे अब फेरि अलिकति बिस्तारै बिस्तारै हिँड्नु है, हाम्रो रहरे मान्छे हाम्रो पिपीलाई बिस्तारै। के नाची पो हाल्यो कि के हो?
होइन, बिहानको एक्सर्साइज गरेर नाच्नु नि, स्टेपहरू पनि आउँदो रहेछ। गोली गट्ठासँग
गोली गठासँग
बन्दुक पो छैन कान्छी नि,
गोली गट्ठासँग त नाच्नुपर्छ नि।
बन्दुक पो छैन।
बन्दुक अनि ऊ त्यहाँ हालेको छ नि त झोलामा।
हालेको छ।
बन्दुक गोली गट्ठा सबै त्यहाँ
तपाईँको पनि यो चाहिँ बन्दुक जस्तो छ है, यो रातो।
अनि
यस्तो गरेर यस्तो गर्नुपर्छ बन्दुक यस्तो गरेर यस्तो गर्नुपर्छ।
होला जाने म त टिक्नु माथि
बन्दुक। सुक्यो सुक्यो नि पिपी? अस्ति त कति थियो अस्ति?
त्यो खोला सुक्दा त्यहाँ माछा उब्रिन्छ अरे।
म पनि त्यही भन्दै गरेको, माथि माछाहरू उफ्रियो होला, बिजोग भयो होला।
भित्र भाँसियो होला नि।
होइन, पानी उता उता जान्छ नि त्यो माछा पनि।
अनि यहाँ त होइन भन्नुहुन्छ त अनि।
ऊ तलदेखि फेरि जस्तो लाग्छ।
माथिबाट निस्केको यहाँसम्म, यो डिलसम्मै पानी थियो हो अब।
होइन, यस्तो हो, यो पानी जब ऊ हुँदै जान्छ उता कति गएर छ त, ऊ पर पर त्यता त्यता जान्छ नि त्यो माछा।
होइन
उता त फेरि समुद्रै रहेछ नि त,
सानो त परिरहन्छ तर ठुलो नपरेको चाहिँ।
उता त फेरि समुद्रै रहेछ नि त।
पिपी
मम्मी, यस्तोमा त क्र्याब हुन्छ नि।
छ होला नि तल मुनि
अस्ति पिपी र मैले यहीँ गङ्गाटा टिपेर लगेर के अरे काँक्रामा लगाएको नि पिपी, कति धेरै काँक्रा पनि फल्यो त अनि।
नि कता बिहानै होला
त्यो गङ्गा त डराउँछ।
नाति उठी झरेर टोक्यो पनि भन्दै थियो गगट
जङ है बिस्तारो बिस्तारो।
अनि त्यो काँक्रा कति फल्यो पिपी है?
फल्यो त थुक्क खायो।
अनि मम्मीले चाहिँ के भन्नुभयो अरे, काँक्रा फलेन भन्नुभयो अरे?
साह्रै त फलेन भन्नुभयो।
साह्रै त फलेन, तर खासमा चाहिँ फलेकै हो होइन पिपी?
गङ्गटाले गर्दा फल्यो नि, गङ्गटा नफलेको भए फल्ने थिएन।
अँ, गङ्गाटाले गर्दा।
बोटेमा नातिले के छोरो पो खायो होला।
अँ, बोटैमा पनि अची थरेर पनि खाएँ होइन। अब यसपालि पनि गङ्गाटा
यत्रो यत्रो फलेको रहेछ बोटेमा नातिले खाइदियो। त्यो माथि रोसालीलाई फोटो पठाइरहेछ, हाँस्दै थियो हाम्रो नातिले। छ नानी गङ्गटा
ए
मामाले कहाँ हो बिहा उब्री झरेर पक्रेर
हो त रहेछ त,
गङ्गाटा एकदमै धेरै हुन्छ।
लैदियो त नातिले धुप लाउँदै थियो।
भेटिस् त नि गङ्गा त।
अब यसपालि पनि हामीले त्यो पक्रिनुपर्छ र काँक्रा फुलेको बेला फुल त्यो झरेको झरेकै गर्छ, फल्दैन र के।
हुन्छ नानी गङ्गटा लिनु आउँ न नानी।
ए आमा छोरा चाहिँ गङ्गाटा टिपेको
खोइ
मामा कत्रो कत्रो हौ।
अझै तलतिर त्यो हिलोतिर हुन्छ ठुल्ठुलो।
झिङ्गे माछा अनि पो रहेछ।
एक छ्याक बनाउनु झिङ्गे माछा पनि।
अँ, एक छाक खाउँ।
मम्मी, झिङ्गे माछा नि त।
खोइ
उता त्यहाँ खै झिङ्गे माछा जस्तो देख्यो।
अँ, त्यो बुरु बुरु उब्रिने के हो त्यो माछा हो क्या त्यो?
त्यो ठुलो उका त होइन होइन, त्यो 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 उधोको अर्को उब्रियो है,
यो
ए मम्मी, क्र्याब
टोक्छ है त्यसले त।
कत्रो ठुलो हौ।
खोइ क्यामेरामा भान्जा,
अनि यत्रो देख्छ त, कत्रो ठुलो त, अनि यत्रो ठुल्ठुलो हुन्छ त।
यहाँ क्यामेरामा ल्याउनु त।
बिपिन दादाले क्र्याबहरू पनि मनपर्छ नि।
हाम्रो लगेर पालिदिउँ न त्यहाँभित्र। त्यही त, यो त मजाले होइन, कति मजाले खाएछ।
खरायोले
यो त खरायोले नै खायो होला,
घाँस खानु
अर्कोमा हालिदिन्छु।
यहाँ आएर खाएछ।
अब आज त खरायोहरू पनि भेटिन्छ कि घाम लाग्यो।
अच्छा, फुल त यस्तो दामी फुल्यो, झार सबै ढुङ्गा मुढा फुल्ने भयो क्या अब युकेमा।
पारेर भिडियोमा हाल्दा राम्रो देखिन्छ त्यो त बाटो।
पिपी गल्नु भएको छैन नि?
अब गल्दैछु नानी।
ला रहरे मान्छे नगल्नु पर्ने।
रहरे मान्छे त गल्नु हुँदैन।
गल्दैछ अलिअलि।
अब त्यहाँ पर कुर्सी छ, कुर्सी बस्नुपर्छ।
गरम पनि भयो मलाई त।
ल
गरम भयो कान्छी।
मम्मीलाई गरम भयो नि।
त्यस्तो साह्रो चाहिँ भएको छैन, अलिअलि ढाडतिर घाँटीमा त अलिक चिसचिसै भयो हावाले हान्दा।
अब चिसो टिप्दैन।
ल पिपी कुर्सी, त्यहाँ कुर्सी देखियो त, बस्ने कि पिपी?
बसौँ।
बसौँ होला हौ पिपी।
ल ल।
अब एकछिन बसेर अब माटोलाई भोट दिनुपर्छ हामी सबैजनाले। अब यहाँ एउटा मेसेज दिनुपर्छ, क्यामेरा यता राखेर।
अब यहाँदेखि बस्ने।
म त डिस्टर्ब बनाएको।
यहाँबाट भोट दिनुपर्छ।
भोट को कोलाई दिने अरे भनेर।
नमस्कार सबैजनालाई, हामी नमस्कार पिपी, नमस्ते गर्नुहोस्।
माटोमा। नमस्कार। नमस्कार।
नमस्ते।
नमस्ते सबैजनालाई, जय माटो पनि भन्नुपर्छ। जय माटो, जय माटो पिपी, जय माटो।
जय माटो, जय देश।
भोट माटोमा होइन पिपी?
भोट सबैजनाले माटोमा।
मामा माइजूले पनि माटोमा होइन त? भोट तुर्कीमा सबैजनाले चाहिँ सल्लाह गरिसकेन अरे भन्नुभयो होइन, माटोमा दिने अरे होइन भोट सबैले।
भोट माटोमा। सबै।
त्यहाँको तुर्की चाहिँ र कहाँ पर्छ भनेदेखि मोरङ एक, मोरङ एकको के गर्दैछ यसले चाहिँ, मोरङ एकमा चाहिँ र
ओहो, सरी सरी।
मोरङ एक त होइन होला नि, यो त्यहाँ अब लेटाङ थुप्रो छ।
ए
कति कति हो कनि?
मोरङ चाहिँ मोरङ,
मोरङ त मोरङ लेटोमा कति
त्यहाँ शान्ति पाखरिङ नै होला,
उता लेटाङ शान्ति पाखरिङ गुरुङ के पो त्यो
शान्ति पाखरिङ गुरुङ उयो लेटाङको र यताको उहाँलाई चाहिँ र भोट दिएर विजय गरौँ होइन
जान्दिनँ त मैले।
भारी मतले
पिपी? भारी मतले
सबैजनाले
विजय गरौँ, श्रम सांस्कृतिक पार्टीको जित होस्।
धेरैले।
धोबीतिर पनि छ नि।
धोबीतिर पनि छ अरे, त्यताबाट पनि माटोले नै भोट दिन्छन्।
माटोलाई नि सबैले दिनु। अब अरू पार्टीले पैसा बाँड्दै आयो भने पैसा च्याप कि च्याप समाउनु, माटो चाहिँ भोटमा लाउनु। माटो चाहिँ भोटमा रे,
केपी ओली जस्तो मामा
भोट
भोट चाहिँ
जोडमा भयो।
चाहिँ माटोमा लाउनु, माटो चाहिँ भोटमा लाउनु।
माटो चाहिँ भोटमा लाउनु।
कुरा बुझिहाल्नु भयो नि।
भोट चाहिँ माटोमा लाउनु,
भोट चाहिँ माटोमा, माटोमा सबैजनाले पैसा दियो भनेदेखि
पक्रिने हो।
माटोभन्दा विकल्प अरू खै छैन है।
खाइदिने, तर त्यति खाएर पुग्दैन पनि, नखाँदा पनि हुन्छ, फर्काइदिँदा पनि हुन्छ है।
फर्काइदिँदा नि हुन्छ, तर पक्रिँदा पनि हुन्छ। पक्रिन्छ पक्रिनु, भोट चाहिँ माटोमा लाउनु।
माटोमा लाउनु सबैजनाले होइन पिपी? पहिला त पिपीले एमाले घामलाई दिएको भन्नुहुन्छ।
माटो त यही छ नि मामा हाम्रो त।
माटोमै उभिएको छौँ त नि त्यसो त।
माटोमा उभिएको छौँ, माटो यस्तोमा छ क्या पिपी, यस्तोमा अनि भोट च्याप्पै।
अञ्जुलीको माटोमा, अञ्जुलीको माटोमा भोट दिनु होला।
ल भोट त कति हो कति हाम्रो।
सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छौँ हामी यहाँबाट बसेर अञ्जुलीको माटोमा रहेको हाम्रो जतिजना पनि उठ्नु भएको छ जनप्रतिनिधिहरू, उहाँहरूलाई जिताउनु होला। विकल्प हाम्रो माटो नै हो। अनि हर्क साम्पाङको भिजन र हर्क साम्पाङको काम अनि हर्क साम्पाङको एजेन्डाहरूलाई चाहिँ हामी मध्यनजर राखेर भोलिको दिनमा पनि यसरी नै उहाँहरूले काम गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वासको साथ हामी माटोलाई भोट दिउँ। जय माटो भन्न चाहेँ। ल
ल दिइहाल्यो। अब श्रम संस्कृति पार्टीको चाहिँ रातो सारी टिमहरू धरानको श्रमदाताहरू पनि अब युकेमा अहिले आइराखेको छ। एक भोट लियोले छलिदियो त, लियो आइज यता, डिस्टर्ब गरिस् त हो।
अहिले
तैँले पनि भोट माग, भोट माटोमा। ल सबैजनाले है, हस् त हाम्रो भोट गयो। अब चाहिँ नाच्ने गाउने सबै आफ्नो खुसी होइन पिपी? भोट केमा? माटोमा, माटोमा, माटोमा।
हर्क साम्पाङ आयो, सबै भाग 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 भाग।
जिन्दाबाद जिन्दाबाद यस्तो। अनि पिपी जाँदैछौँ 2 महिना पछाडि। अनि तपाईँले अनि यस्तै घुम्नु मन लाग्यो भने चाहिँ र अब के गर्ने त अनि?
नानी तल्लो घर घुम्छु, माथिल्लो घर घुम्छु, त्यति भइगयो।
ए अँ, तपाईँको साथीहरू छ नि त त्यहाँ होइन?
छ नानी।
अँ, तल्लो घर माथिल्लो घर रमाइलो पो हुन्छ त्यहाँ पनि।
त्यहाँ नै नानी।
ए दोकान छ, दोकानमा गयो के किन्यो खायो होइन?
अनि अनि
त्यहाँ त नेपाली बुझिहाल्छ नि सबै, नेपाली नेपाली। यहाँ पो पिपीलाई अब दोकानमा के किन्नु पनि अब गाह्रो हुन्छ त। के अलिअलि इङ्ग्लिस आइसक्यो पिपी?
अघि त्यहाँ गोरेनीले हलो गरेको पनि पिपी सुन्दै सुनेन, अलिकति हाँसिदिई पठाएँ भन्नुहुन्छ।
ए अँ, ए अँ,
म चाहिँ अगाडि थिएँ,
ए त्यति भए पनि त हाँस्नु भएछ, ठिकै छ नि।
अलिकति यसो गरी पछाडि
कानै सुन्नु हुँदैन।
कसो भन्यो पिपी?
खै बोलेकै सुनिनँ।
अनि तपाईँले चाहिँ अनि कसरी चाहिँ त्यसो यसो यसो गर्नुभयो त?
ऊ अलिक हँस्यो नि त,
ए ए अँ
म पनि अलिक हँसाइदिएँ।
अँ, ल त्यति भए भइगयो नि।
यसो यसो गरेँ नि।
कसो गर्नुभयो अरे? ए अँ, ठिक छ। पिपीले गोरा गोरिनीहरूसँग पनि दिइहाल्नुहुन्छ नि पिपीले।
बिचराहरूको हल्लाउनै खेर जान्छ।
दर्शकहरू, अब हामी घरतिर फर्किँदैछौँ। हाम्रो यात्रा, हाम्रो घुमघाम यतिमै अब हामी अन्त गर्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो सम्झनाको लागि हामीले यो भिडियो कैद गरेका छौँ। भनेदेखि मान्छेको जिन्दगी यो एउटा प्रकृति हो, त्यसले गर्दाखेरि हामी यो प्रकृतिलाई अब एक्सेप्ट गर्नै पर्छ। त्यसले गर्दाखेरि यो सास भएको प्राणी हौँ, त्यसले गर्दाखेरि हामी आज छौँ कि भोलि छौँ। त्यसले गर्दाखेरि यो चाहिँ भिडियो चाहिँ हाम्रो सम्झना स्वरूप सबैले जुनै पनि हामी कामहरू गर्छौँ, अहिले जे जे गर्छौँ त्यो सबै एक दिन एउटा सम्झना मात्रै रहनेछ। त्यसले गर्दाखेरि हाम्रो 90 वर्षको मुमाको भिडियो म जहिले पनि कैद गर्ने गर्छु साथीहरू, होइन, लिने गर्छु। र मैले भिडियो बनाउनुको मुख्य कारण नै के हो भन्दाखेरि अरू जे जस्तो होस् एउटा भिडियो सम्झनाको लागि चाहिँ रहिरहनुको लागि, अरूले नहेरे पनि पछि गएर यसो हेर्नुको लागि पनि यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि यस्तो भिडियोहरू बनाएर राख्नुहोस्। अहिलेको टेक्नोलोजी एकदमै सजिलो छ, सहज छ, सोसियल मिडियाहरू एकदमै फ्रीमा छ। यसरी नै अपलोड गरेर तपाईँहरूले सेभ गरेर राख्नुहोस्, होइन, भन्न चाहन्छु तपाईँहरूलाई। यो मेरो एउटा मेरो एक्सपिरियन्स, मैले सोचेको, मलाई लागेको कुरा मात्रै मैले गरेको हो। त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद। मन पर्यो भनेदेखि भिडियो सेयर गर्नु पनि सक्नुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नु सक्नुहुन्छ, होइन। यति भन्न चाहन्छु। त्यसले गर्दाखेरि अहिलेको लागि हामी बिदा माग्छौँ। अब पिपी, अब बाबाई भन्नुहोस् न त यहाँ क्यामेरामा।
हजुर,
ए ए
बाई बाई।
यसलाई चाहिँ बोकीमा आएको हेर नि, खुसी पो हुन्छ त।
अँ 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 क्यामेरामा ल सबैजनालाई, खोइ लियोले पनि ल यता अँ अँ ल ल है बाबाई सबैजनालाई।
Bye bye Leo.
हस् त म पनि यहाँ बाबाई।